कि जीवनमा जे बन्न चाहनुहुन्छ त्यस्तै। गोर्खा पल्टनमा भर्ती भए, दुइटै खुसी भए, वाह भर्ती भइयो भने अब दङ्ग परे। मेहनत गरेका थिए, बिहान बिहानै पहाड चढ्थे, पुरै दौड्थे, भारी बोक्ने, पहाड चढ्ने, रनिङ गर्ने, सारा गर्ने, सारा फिटनेस, सारा कुरा गर्थे। जान मन त ब्रिटिसमा थियो, ब्रिटिसमा नभए पनि इन्डियन आर्मीमा गोर्खा पल्टनमा भर्ती भएछ। संयोगले के भयो भने त्यो समयमा पाकिस्तानसँग युद्धको घोषणा भयो, काश्मीरमा भयङ्कर डरलाग्दो अवस्था भयो। त्यो बेलामा संयोगले त्यो दुईटा साथीहरू, विशेष गरेर भारतमा प्रचलन पनि छ, युद्ध हुने भयो भनेपछि सबभन्दा अगाडि गोर्खा पल्टनलाई झोँक्दिने, प्राय मर्नेको सङ्ख्या हेऱ्यो भने नेपाली युवाहरू मरेका हुन्छन्, तर अब साहसी हुन्छन्, बलिया हुन्छन्, उत्साही हुन्छन् र कहिले पनि धोका दिन्नन् नेपालीले। नेपालीको रगतमै धोका भन्ने हुँदैन भन्ने विश्वास छ भारतीयहरूलाई। त्यो विश्वास नेपालीहरूले जितेकै छौँ। अब जे जे पनि हुनसक्छ, मर्न मर्न किन भारतीयलाई मार्ने भन्ने पनि हुनसक्छ। मेन कुरा त के हो भने बहुतै उत्साही हुन्छन् नेपालीहरू। नेपालीको जस्तो जोस, जाँगर, उत्साह, उमङ्ग र रगत रगतमा आफ्नो सङ्कल्प भरिएको हुन्छ। कायर हुन्नन् नेपाली, बरु मर्न तयार हुन्छन्, पछि हट्दैनन् भन्ने थाहा छ। त्यो दुईटा साथीहरू दुइटै अब गोर्खा पल्टनमा थिए, दुइटैको पल्टन अब युद्धमा जान पर्ने भएछ। दुईटा अलग अलग टुकडी, ग्रुप ग्रुप हुन्छ, एउटा ग्रुपको प्रमुख एउटा, अर्को ग्रुपको प्रमुख अर्को हुन्छ। 70-70 जनाको टुकडी रहेछ र ती साथीहरू अलग अलग टुकडीमा परेछन्। युद्ध भयङ्कर युद्ध भइरहेछ। बोर्डरमा गएर बोर्डरको साइडमा कश्मीरमा भयङ्कर डरलाग्दो उत्पादी याद आउँदा आपस आपसमा कुरा गर्छन्। बुढी आमाको याद आउँदा साथीको काखमा बसेर टाउको राखेर रुन्छ, मेरो आमाको याद आइरहेछ। बुढी आमाले बाटो हेरेर बसेकी होलिन्, युद्ध भइरहेछ, कदाचित म मरेँ भने के होला, मेरो बुबा आमाको साहुको ऋण तिर्नु छ, घर चुहिएको छ, खरले छाएको छाना, त्यो छाना पनि फेर्न नसकेर 3-4 वर्षदेखि घर चुहिएको घरमा, कुडुले घरमा मेरो बुबा आमा बस्नुभएको छ। साथी, अब जाँदाखेरि त मैले घरमा टिनको छाना लाउने हो, 5-7 महिनामा घर जाने विचार छ, जाँदाखेरि पैसा 1-2 लाख रुपियाँ पैसा हुन्छ होला। सबभन्दा पहिलो काम चाहिँ आमा बाबालाई छानो लगाउने काम हो मेरो, त्यो खरको छानो निकालेर टिन लगाउने हो भन्छ साथीले। अर्को साथीले भन्छ भर्खरै बिहे गरेर आएको, बिहे गरेको 5-7 दिनमै निस्किन पर्यो, राम्रोसँग हाम्रो त कुरा पनि हुन पाएको छैन, मैले उनलाई बुझ्न नि पाएको छैन, उनले मलाई बुझ्न नि पाएको छैन, इनकेस मऱ्यो भने त बर्बाद हुन्छ मेरो बिचरा त श्रीमतीले कसरी जीवन बिताउलिन् भन्छ। साथी रुन्छ, घरि रुन्छन् घरि हाँस्छन्। साथीहरू मित्र बडा घनिष्ठता थियो। युद्ध बढ्दै गयो, युद्ध झन् चर्की, छाना छाउनु छ भन्दै थियो। यसपटक गएर खरको छानो निकाल्छु र टिन लगाउँछु भन्दै थियो। उसलाई मैले पानी खुवाउन पनि जानुपर्छ, साहब मलाई जान देऊ भनेर रोएछन्। त्यसपछि साहबले जान दिए। भाग्दै भाग्दै गयो, रात्रिको बेला छ, कश्मीरमा त्यसै पनि जाडो मौसम, बरफ परिरहेछ। भाग्दै भाग्दै गयो युद्ध मैदानमा। पाकिस्तानीहरू उता तयार भएर बसेका थिए। उसलाई डर लागेन, टर्च पनि नबालिकन गएछ ताकि उनीहरूलाई दुश्मनलाई भनकसम्म नहोस्। भाग्दै गयो मैदानमा। पुग्ने बेलामा त साथी पुरै प्राण निस्किने बेलामा तडपिएर बसिरहेको रहेछ। लगेर काखमा लियो, जल खुवाइदियो र पानी खुवाउँदै भन्यो, मित्र तँलाई केही हुन्न, चिन्ता नमान, म बचाउँछु तँलाई। बोकेर लाने बेलामा साथीले भन्छ, साथी म बाँच्दिनँ यार, अब बाँच्ने सम्भावनै छैन, गोली पुरै शरीरभरि लाछ, केवल तेरो प्रतीक्षा थियो यार।
त आउँछस् भन्ने पुरा विश्वास थियो मलाई, सायद यो प्राण पनि त्यही भएर बचिरहेको होला। म बाँच्दिनँ, अब कसरी बाँच्न सक्छु र? मेरो सन्देश घरमा पुर्याइदिएस्, म मरेपछि केही पैसा पाइन्छ होला, त्यो पैसाले घरको छाना छाइदिएस् साथी। मेरो बुढी बाबा आमा हुनुहुन्छ, बाबा आमालाई मैले त भेट्न नपाउने भएँ, तर त्यो खरको छानो छाउने मेरो सपना तैँले पुरा गरिदिएस्। कहिलेकाहीँ बाबा आमा भनेर गएर भेट्ने काम पनि गरिदिएस्। म मरे पनि त मेरो बुबा आमाको छोरो भएर बाँचेस् भनेर फ्याट्टै त्यो मरेछ। कारण र मित्रको सुगन्धलाई प्रवाहित गर्नको लागि, मित्रको सुन्दरतालाई रक्षा गर्नको लागि, मित्रको सुगन्ध सौन्दर्यता र अस्तित्वलाई बचाउनको लागि सदैव खडा भएर बसेका हुन्छन् काँडा। त्यस्तै चाहिँ मित्रहरू सदैव समर्पित भएर बसेका हुन्छन्। अस्तु, यो विशेष युवा साथीहरूलाई र बच्चा बच्चीलाई समर्पित कथा थियो। साथी यस्तो बनाउनुहोस् जो धोकेबाज नहोस्, जो सदैव स्नेह गर्नेवाला होस्, जो कहिल्यै पनि हाम्रो सङ्कल्पमा सदैव सङ्कल्पित भएर अगाडि बढ्नेवाला होस्। सकारात्मक बनाऊ, शुद्ध बनाऊ, सात्विक बनाऊ, सही निर्णय ल्याउँ र जीवनलाई सफल बनाऊ। समय सकिएको सङ्केत आइसकेको छ, त्यस कारणले यहाँको बिचबाट म अब बिदा हुनुपर्छ। अहिलेसम्म पनि यहाँहरूले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहालौँ। यस्तै यस्तै सुन्दर सुन्दर कथाहरू, थुप्रै दृष्टान्तहरू, अति काम लाग्ने जीवनमा उपयोगी कथाहरू, भजनहरू नियमित रूपमा अपलोड भइरहेको छ युट्युबमा। युट्युबको नाम रहेको छ ईश्वर कृष्ण महाराज, मेरो आफ्नै नाममा रहेको छ। भर्खरै गएर सब्सक्राइब गर्ने, घन्टी पनि बजाउने र युट्युबमा र फेसबुकमा पनि यहाँहरू सहभागी बन्न सक्नुहुन्छ। मेरो नामको पेज रहेको छ, त्यसमा फलो गर्ने र लाइक गर्ने गर्नुभयो भने हामी सदैव साथी बन्न सक्छौँ। आजको लागि बिदा हुन्छु। राधे राधे।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्सक्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।